केन्द्रीय कमिटिको बैठकमा नेता कर्ण थापा आफ्नो कुरा राख्दै थिए। त्यही बेलामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक समापन भएको भनेर बिचैमा उद्घोष गरिदिएसँगै अहिले नेकपा एमालेमा केपी शर्मा ओलीलाई एउटा दम्ब देखाउने, पार्टीमा कसैको विचार नसुन्ने भन्ने आलोचना पनि भइरहेको छ।
यस्तो छैन। अब पार्टीको श्रद्धेय अध्यक्षज्यूले अब केन्द्रीय कमिटीको बैठकको अध्यक्षता ग्रहण गरिरहनु भएको अवस्थामा।
सर्लाहीको हरियो नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका मध्य प्रदेश कमिटी सदस्य शेख महबुब रेजा हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद, नमस्कार।
स्थानीय तहसँग सम्बन्धित भन्दा पनि राष्ट्रिय चर्चाको विषय रहेको तपाईँकै पार्टीसँग सम्बन्धित नेपालको पहिलो महिला राष्ट्रपति, सरस्वती हेर्दाखेरि दोस्रो राष्ट्रपतिका रूपमा रहेकी विद्यादेवी भण्डारी अहिले यतिखेर एमालेमा फर्कन तम तयार भएर बसेकी छिन्। 9औं केन्द्रीय कमिटीको बैठकले उनलाई एमालेमा फर्किनका लागि सबै बाटो बन्द गरिदिएको पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घोष गरिसकेको अवस्थामा मध्य प्रदेशको प्रदेश कमिटी सदस्यको हैसियतले तपाईँले यो विषयलाई कसरी बुझ्नु भएको छ?
यो बहुत एउटा राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरको एउटा अब राजनीतिक रूपमा अहिले चर्चा परिचर्चा चलिरहेछ। यो राष्ट्र नै अब नेकपा एमालेको नेतृत्वमा अहिले नेपाली राजनीतिक अहिले घुमिरहेको अवस्था छ र राष्ट्रको पनि नेतृत्व नेकपा एमालेको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ। र अहिले सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको जुन चर्चा चलिरहेको छ, यो अहिले नेकपा एमालेलाई अब म एउटा प्रदेश कमिटीको हैसियतले नेकपा एमालेको प्रदेश कमिटी सदस्य भएको हिसाबले नेकपा एमालेलाई चौतर्फी रूपमा नेपालका विभिन्न वामपन्थीहरू र गैर वामपन्थीहरूको घेराबन्दीमा जो नेकपा एमाले एउटा शक्तिको रूपमा स्थापित भएको छ र राष्ट्रलाई पनि आवश्यकता छ नेकपा एमाले नै राष्ट्रको नेतृत्व गरोस् भन्ने हिसाबको जुन जनताले नेकपा एमालेलाई अपार जुन माया जुन अब विश्वास गरेको छ, त्यो नेकपा एमालेलाई कमजोर कसरी पार्न सकिन्छ? विभिन्न खालको तिग्रमबाजीहरू त अब 2078 साल सम्ममा हामीले देखेकै छौँ, बुझेकै छौँ। तर त्यो चिजहरू पनि नसकेको अवस्थाले नेकपा एमालेलाई एउटा भित्रै एउटा शक्तिशाली पात्रलाई प्रवेश गराएर त्यहाँनिर राजनीतिक लाई तोडमटोड गरेर एउटा पार्टीलाई कमजोर गर्ने हिसाबको जुन षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको पात्र पूर्व सामान्य राष्ट्रपति हुनुहुन्छ जस्तो मलाई व्यक्तिगत लागेको छ। म उहाँलाई के अनुरोध गर्न चाहन्छु, एउटा नेकपा एमालेको सिपाहीको हैसियतले उहाँ नेपाली जनताले उहाँलाई एउटा राष्ट्रको प्रमुख पद सामान्य राष्ट्रपति जस्तो गरिमामय पदमा पुर्याइसकेको अवस्थामा सामान्य व्यक्तित्व हुनुहुन्छ र उहाँले फेरि यो राजनीतिकमा फर्कने र अब फेरि एमालेको सक्रिय राजनीतिकमा म फर्किन्छु, काम गर्छु भन्ने उहाँको निजी व्यक्तिगत चाहना जस्तो चाहिँ मलाई लागेको छैन। कतै न कतै यो उहाँ अहिले विदेशी शक्तिको गोटी बन्नुभएको छ जस्तो लाग्छ मलाई।
तपाईँकै पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले केन्द्रीय कमिटी बैठकमा नोट अफ डिसेन्ट लेख्नु भएको छ। उहाँहरूले प्रत्यक्ष रूपमा देखिन्छ विद्यादेवी भण्डारीलाई नैतिक रूपमा समर्थन गरेको अवस्था पनि हामीले पाएका छौँ। एक पक्ष होइन, विद्यादेवी भण्डारी एमालेमा प्रवेश गर्न हुँदैन, उहाँको लागि ढोका बन्द भन्दैछ भने त्यसैमा फेरि त्यही पार्टीमा आबद्ध रहेका शीर्ष नेताहरू होइन, उहाँलाई पार्टी प्रवेश गराउँदाखेरि, उहाँको सदस्यता नवीकरण गराउँदाखेरि केही फरक पर्दैन भन्ने किसिमको प्रतिक्रिया पनि गरेर दिइरहेका छन् नि।
यस्तो छ, त्यो भनेको हाम्रो पार्टीको उपाध्यक्षज्यूहरूको जुन धारणा छ, एउटा उहाँलाई व्यक्तिगत लागेको धारणा जुन सामान्य पूर्व राष्ट्रपतिलाई नेकपा एमालेको सक्रिय राजनीतिकबाट रोक्नु हुँदैन भन्ने कुरा उहाँको निजी कुरा हो। तर समग्र रूपमा सिङ्गो पार्टीलाई नै भोलि यो पूर्व राष्ट्रपति जुन अब सक्रिय राजनीतिकमा नेकपा एमालेको एउटा जब राजनीतिकमा आइसकेपछि त्यसले भोलि पार्टीमा विभिन्न खालको उपगुट, यो पार्टीलाई अहिले जुन हिसाबको एक ढिक्का भएर अहिले सामान्य प्रधानमन्त्रीज्यूले जुन अहिले नेतृत्व गरिरहनु भएको छ, त्यसमा कतिपय गुटमै रमाउने खालका पात्रहरू हुनुहुन्छ। उहाँहरूको लागि यो विद्यादेवी भण्डारी सक्रिय राजनीतिकमा आउँदा एउटा उहाँको पछि पछि लागेर आफ्नो के भन्छ रोटी सेक्न पाउँछ र एउटा अब पार्टीलाई एक ढिक्का भन्दा पनि अब विभिन्न खालको गुट बनाएर लिएर हिँड्न सक्ने खालको केही पात्रहरू हाम्रो पार्टीमा हुनुहुन्छ र उहाँहरूको चाहना त्यो व्यक्तिगत स्वार्थको चाहना हो, तर सिङ्गो पार्टीको हितमा उहाँहरू लाग्नु भएको छैन।
केन्द्रीय कमिटीको बैठकमा नेता कर्ण थापा आफ्नो कुरा राख्दै थिए। त्यही बेलामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक समापन भएको भनेर बिचैमा उद्घोष गरिदिएसँगै अहिले नेकपा एमालेमा केपी शर्मा ओलीलाई एउटा दम्ब देखाउने, पार्टीमा कसैको विचार नसुन्ने भन्ने आलोचना पनि भइरहेको छ।
यस्तो छैन। अब पार्टीको श्रद्धेय अध्यक्षज्यूले अब केन्द्रीय कमिटीको बैठकको अध्यक्षता ग्रहण गरिरहनु भएको अवस्थामा, पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेको अवस्थामा खुला रूपमा केन्द्रीय सदस्यहरूलाई बोल्ने मौका दिएको थियो र सबै केन्द्रीय सदस्यज्यूहरूले आफ्ना आफ्ना धारणा राखिसकेको अवस्थामा अन्तिम समयमा जब निर्णयहरू भइसकेको अवस्थामा र अब केन्द्रीय कमिटीको बैठक अब समाप्त हुने अन्तिम अवस्थामा अब पार्टी अध्यक्षले समापन गर्ने बेलामा अब कोही पार्टीका नेताजीहरूले अब त्यो बिचमै अब के बोल्न खोज्नु भएको थियो होला, उहाँको निजी कुरा होला, तर पार्टीले विधिगत रूपमा संस्थागत रूपमा जुन हिसाबले केन्द्रीय कमिटीको बैठक चल्नु पर्थ्यो, चलाउनु पर्थ्यो, त्यो हिसाबले बैठक चलेको छ र त्यही विधि अनुसारले केन्द्रीय कमिटीको बैठक पनि समापन भएको छ।
सदस्यता नवीकरण गर्नको लागि केन्द्रीय कमिटीको निर्णय हुनुपर्छ, नभए त्यो फेरि सुरुदेखि नै अवस्था सिर्जना हुनुपर्छ भन्ने एउटा भनाइ पनि आइरहेको छ नि। के अब विद्यादेवी भण्डारीले फेरि कखबाटै सुरु गर्नुपर्ने हो राजनीति? तपाईँको बुझाइमा के छ?
यस्तो छ, उहाँ हाम्रो लागि अब राष्ट्रकै लागि, नेपाली जनताकै लागि उहाँ सामान्य भइसक्नु भएको, उहाँ नेपालको प्रथम महिला राष्ट्रपति भइसक्नु भएको, उहाँ यो राजनीतिक एउटा अब गर्ने भनेको सेवाको लागि, सेवा र राष्ट्रको लागि, राष्ट्रलाई कसरी विकसित गर्ने, राष्ट्र अन्तर्राष्ट्रिय राजनीतिकमा बाहिर शक्तिहरूसँग कसरी आफ्नो राष्ट्रको हितमा काम गर्न सकिन्छ, त्यो हिसाबले राजनीति गर्ने एउटा अब राष्ट्रकै प्रमुख भएर काम गर्ने पात्रहरूमध्येमा हाम्रो अब सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रको एउटा प्रमुख पदमा पुगिसकेको अवस्थामा र उहाँले अब के हुन्छ भने एउटा आम पब्लिकको जिज्ञासा, जस्तो अब उहाँ राष्ट्रको एउटा सामान्य पदमा भइसकेको अवस्थामा र उहाँ फेरि पनि अब यो पार्टीको सक्रिय राजनीति गर्ने अवस्थामा आउँदाखेरि उहाँ एउटा अब लगभग उमेरको हिसाबले पनि उहाँ अब परिपक्व पाकिसकेको अवस्था, अब युवालाई हस्तान्तरण गर्नुपर्ने ठाउँमा जस्तो अहिले अब हाम्रो अब पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले उहाँले पनि अब दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने ठाउँमा अब विद्यादेवी भण्डारीज्यू म आफै पार्टीको नेतृत्व गर्न सक्रिय छु, आउँदैछु भन्ने खालको सन्देश दिनु र सामान्य अध्यक्षज्यूले पनि म बाँचुन्जेलसम्म मै पार्टीको नेतृत्व गर्छु भन्ने खालको कुराहरूले यो हामीहरू जस्तो पुस्ताहरूले, दोस्रो पुस्ताहरू, तेस्रो पुस्ताहरूले यो पार्टीको नेतृत्वमा कहिले जाने र कहिले अब राष्ट्रको लागि कहिले अवसर पाउने, त्यो हिसाबले अहिले विद्यादेवी भण्डारी पनि यो पोलिटिक्सबाट ब्याकै हुनुपर्छ।
अवसर कहिले पाउने भन्ने चुनौती भयो कि यहाँ?
किनभने उहाँले नेकपा एमालेमा धेरै पात्रहरू हुनुहुन्छ, उहाँले बाहिरबाट अभिभावकत्व भूमिका खेलेर त्यही भित्रको पात्रहरूलाई उहाँले नेतृत्व गर्ने खालको क्षमता भएको एक से एक पात्रहरू हुनुहुन्छ हाम्रो पार्टीमा। उहाँलाई एउटा सहयोग गरेर होइन, भोलि अब आउँदै महाधिवेशन अब आउँदैछ, राष्ट्रिय महाधिवेशन, त्यो राष्ट्रिय महाधिवेशनमा एउटा अब पार्टीको नेतृत्व गर्ने क्षमता भएको पात्रलाई उहाँले अगाडि सार्न सक्नुहुन्छ र त्यो हिसाबले एउटा अब पुस्ता हस्तान्तरणको अभियानमा लिएर हिँड्दा उहाँको पनि एउटा व्यक्तित्व र उहाँको अब एउटा अब जुन अब मर्यादा छ, जुन उहाँको एउटा अब राष्ट्रिय स्तरमा जुन अब जनताले एउटा सामान्य पदको हिसाबले उहाँलाई मानिरहनु भएको छ, उहाँको कायमै रहन्छ। तर यो अब फेरि तपाईँको यो राजनीतिक त भन्छ नि एउटा अब के खेल भन्ने हिसाबले त्यो खेलमा उहाँ एउटा स्वतन्त्र रूपमा भइसकेको पात्र त्यसमा चाहिँ फस्नु हुँदैन जस्तो मलाई लाग्छ।
मैले पाउने सेवा सुविधा सबै त्यागेर म पुनः राजनीतिमा फर्किन्छु, मलाई एमाले त्यो ठाउँ दिनुपर्छ भनेर उनी सदस्यता नवीकरण गर्न पनि पुगेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीले रसिद काट्दैमा उहाँको सदस्यता नवीकरण हुँदैन भन्नुभयो।
यस्तो छ, यो अब पार्टीको हितमै अब पार्टीको सचिवालयको बैठकले, पार्टीको पोलिट ब्युरो कमिटीको बैठकले र केन्द्रीय कमिटीको बैठकले यो पार्टीको हित के निर्णय गर्दा हुन्छ, त्यो सामान्य पार्टी अध्यक्षले, श्रद्धेय अध्यक्षले आफ्नो उहाँको व्यक्तिगत निर्णयले निर्णय भएको होइन, विधिगत तरिकाले पार्टीमा त अब विभिन्न विचारहरू हुन्छ। अब एकादवटा पात्रहरूलाई, व्यक्तिहरूलाई एउटा विचार अब आफ्नो विचार प्रस्तुत गर्नुभयो होला, तर बहुसङ्ख्यक झन्डै तपाईँको 99% केन्द्रीय कमिटीका सदस्यज्यू कमरेडहरूको हामीले उहाँहरूको धारणा विभिन्न न्युजहरूबाट त्यहाँको अब प्रत्यक्षदर्शी पार्टीका कमरेडहरूकोबाट सुनिरहँदा अधिकांश केन्द्रीय कमिटीका कमरेडहरूको कुराहरू यो अब उहाँको नवीकरणलाई खारिज गरेर जानुपर्छ भन्ने खालको धारणा आएकै कारणले यो श्रद्धेय अध्यक्षले निर्णय गर्नुभएको।
यहाँ त सरसर्ती हेर्दाखेरि मैले खाइरहेको भाग खोस्न आएको जस्तो पनि देखियो, अनि एक जंगलमा दुईटा शेरको कहानी सुनेको जस्तै भयो नि। यस्तै अवस्था भयो भने के पार्टी सधैँभरि सरल गतिमा चल्न सक्ला?
यस्तो छ, यो कसैको भाग खाने र खुवाउने भन्दा पनि राष्ट्रिय हितमा के गर्न के गर्दा कसको नेतृत्व हुँदा राष्ट्रको हितमा काम गर्न सकिन्छ र राष्ट्रिय आकाङ्क्षाहरू बोकेको समृद्ध नेपाल, खुसी नेपालीको जुन अब अवधारणा बोकेर जुन अब हाम्रो श्रद्धेय अध्यक्षले जुन अगाडि बढिरहनु भएको छ, त्यो हिसाबले अहिले राष्ट्रलाई नै आवश्यकता छ, नेपाली जनताकै आवश्यकता छ। यो अहिले केपी ओलीकै नेतृत्वमा पार्टी केही वर्ष कमसेकम एक कार्यकालहरू पनि केपी ओलीकै नेतृत्वमा पार्टी चलोस् भन्ने आम कार्यकर्ताको जुन अब धारणा छ, त्यो हिसाबले राष्ट्रलाई नै अब आवश्यकता छ। केपी ओली नै अहिले नेकपा एमालेलाई हाँक्ने खालको एउटा जो उहाँलाई सम्पूर्ण कमरेडहरूले अब एकाध पर्सेन्टको अब धारणाहरू फरक हुन सक्छ, तर बहुसङ्ख्यक हिसाबको केन्द्र स्तरका पदाधिकारीदेखि लिएर पोलिट ब्युरोका कमरेडहरू, केन्द्रीय कमिटीका कमरेडहरूको सबैको धारणा कमसेकम एक कार्यकाल अरू पनि केपी ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्छ भन्ने खालको उहाँहरूको निचोड भएकै कारणले श्रद्धेय अध्यक्षले यो निर्णय गर्नु।
तपाईँ एउटा प्रदेश कमिटीको सदस्य एमालेको युवा पनि हुनुहुन्छ। अहिले हरियोन 11मा दुई दुई पटक वडा अध्यक्षको नेतृत्व गर्दै अब परिआएको अवस्थामा एमालेको तर्फबाट नगर प्रमुखको दावेदारीको रूपमा पनि तपाईँ उठ्ने तपाईँहरू जस्ता युवा जसले समाज राष्ट्र समुन्नत बनाउनका लागि सकारात्मक परिवर्तनका लागि ठुलो हिस्सा ओगट्नु भएको छ, यस्तै तरिका र यस्तै हैकमवादीले तपाईँहरू जस्ता युवाले अवसर पाउने सम्भावना देख्नुहुन्छ? कहिले पाउनुहुन्छ त्यो अवसर?
यस्तो छ
दाँत फुक्लेपछि वा कपाल पाकेपछि?
होइन, अब नेकपा एमाले आवश्यकता हिसाबको पात्रहरू स्थानीय तह होस् अथवा केन्द्रीय सङ्घीय सांसदको होस् या प्रदेश कमिटीको सांसदको उम्मेदवार, यो भनेको स्थानीय तहको अब म एउटा दुई कार्यकाल वार्ड अध्यक्षमा निर्वाचित पहिलो कार्यकालभन्दा पनि दोस्रो कार्यकालमा म अत्याधिक मतले निर्वाचित भइसकेको एउटा अब पात्र र मैले यो 11 नम्बर वार्डमा मात्रै होइन, सिङ्गो हरियो नगरपालिकामै एउटा अब आम पब्लिकको एउटा रोजाइको पात्र बनेको छु। जनताको चाहना र इच्छा एउटा आफ्नो हिसाबको हुन्छ र त्यसमा पनि पब्लिकले त शेख महबुब नगरको प्रमुखको उम्मेदवार होस् भन्ने चाहन्छ र मेरो पनि व्यक्तिगत इच्छा त्यो हुन सक्ला। तर पार्टीले अब म जस्तै धेरै पात्रहरू हुनुहुन्छ हाम्रो हरियोनमा, जो नगरको प्रमुखको मात्रै एउटा अब नेतृत्व गर्न सक्ने होइन, एउटा जिम्मेवारी पायो भने यो सङ्घीय सांसदहरू बन्ने खालको, प्रदेश सांसद बन्ने खालको, यदि अब जिम्मेवारी पाए देशको एउटा अब जिम्मेवारी मन्त्रालयहरू पनि चलाउने खालको क्षमता भएका हरियो नगरपालिकामा नेकपा एमालेमा नेताहरू हुनुहुन्छ र त्यो नेताहरूमध्येमा म पनि पर्छु र मलाई पार्टीले जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीलाई मैले इमान्दारितापूर्वक निभाउँदै आएको छु। र आउँदो 84को स्थानीय तहको निर्वाचनमा पार्टीले मलाई के जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीले म निभाएर अगाडि।
भन्दैछिन्, मलाई खबरदार कसैले पनि रोक्न नखोज्नुहोस्, म त्यो रफ्तारमा बगिसकेको छु, त्यो रफ्तार समात्न म कुनै पनि हद पार गर्न तयार छु। यो सन्देशले तपाईँ के बुझ्नुहुन्छ?
यस्तो छ, अब उहाँलाई आक्रोशित पार्दैछन्। यो नेकपा एमालेको निजी कुरामा फरक पार्टीका कमरेडहरूको, जस्तो अब नेकपा एकीकृत समाजवादीका नेता कमरेडहरूको, त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्षको, यो चाहिँ अब विद्यादेवी भण्डारीको विषयमा चासो लिनु भनेको नेकपा एमाले भित्र उहाँहरू खेल्न खोजिरहनु भएको छ। यसले प्रष्ट भइसकेको छ, किनभने यो हाम्रो पार्टीको आन्तरिक कुराहरूमा, आन्तरिक निर्णयहरूमा जो फरक पार्टीका नेता कमरेडहरूको जुन कुरा आइरहेको छ त्यसले विद्यादेवी भण्डारी आफ्नै हिसाबले उहाँ चलिरहनु भएको छैन। उहाँलाई बाहिरी शक्तिहरू सँगैसँगै नेपालका वामपन्थी शक्तिहरूभित्रका पनि पात्रहरूले कमसेकम केपी ओलीलाई एउटा अब साइजमा ल्याउनको लागि अथवा यो नेकपा एमालेको नेतृत्वबाट ब्याक गर्नु कुराहरू अथवा एउटा उहाँहरूको दिवा सपना छ र यो विद्यादेवी भण्डारीलाई यो सक्रिय राजनीतिमा ल्याएर हामी बाहिरबाट खेल्ने र त्यो हिसाबले नेकपा एमालेलाई कमजोर पार्ने खालको जुन खेल भइरहेको छ त्यो खेल हामी जस्तो कार्यकर्ताले राम्ररी बुझेको छ। किनभने कमरेड प्रचण्डले यो विषयमा चासो, नेकपा एमाले यो गलत निर्णय गर्यो, त्यो निर्णय गलत निर्णय गर्यो, सही गर्यो, नेकपा एमालेको कार्यकर्ता, नेकपा एमालेको केन्द्रीय कमिटीका सदस्यहरूले त्यो कुराहरू बाहिर ल्याउँदा बोलिरहँदा त्यो चाहिँ एउटा पार्टीभित्रको कुराहरू, पार्टीकै नेताहरूले बोल्ने कुराहरू हुन्छ र बाहिरी पार्टीका नेताहरूले बोल्नु भनेको त्यो त हाम्रो पार्टीभित्र खेल्न खोज्या हो। त्यो उहाँलाई अब आज शुक्रबारको दिन आज अब सुन्दैछु विशेष पत्रकार सम्मेलन पूर्व राष्ट्रपतिज्यूले यही नवीकरणको विषयलाई लिएर गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ।
अब उहाँ अब पत्रकार सम्मेलन गरेर के सन्देश दिन खोजिरहनु भएको छ? अब जनतामा उहाँले सन्देश दिने कुराहरू त अब आफ्नो ठाउँमा होला, तर उहाँले पार्टीभित्र चाहिँ के सन्देश दिन खोज्नु भएको हो त्यो कुराहरू अब हामीले बुझिरहेका छौँ। र अब यो यसले चाहिँ अब राष्ट्रलाई पनि हित गर्दैन र सिङ्गो अब राष्ट्रलाई सँगैसँगै भन्दा पनि नेकपा एमालेलाई एउटा कमजोर गर्ने खालको यो षड्यन्त्रमा विद्यादेवी भण्डारी यसमा फसिरहनु भएको।
एमालेको मुख्य खम्बा र जो आदर्श व्यक्तिको रूपमा पनि तपाईँले लिनुहुन्छ मदन भण्डारी, मदन भण्डारीको पत्नी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा फर्किएर म राजनीतिक क्षेत्रबाटै फेरि एउटा इतिहास कोर्न चाहन्छु भनेर भनिरहँदा तपाईँहरूकै पार्टीको 8 र 9 धाराले रोकिरहँदाखेरि मदन भण्डारीको आदर्शलाई चाहिँ न्याय पुग्छ कि अथवा ठेस पुग्छ, के बुझ्नु भएको छ?
मदन भण्डारीको जबजलाई लिएर नेकपा एमाले यहाँसम्म पुगेको छ र त्यही विचारधाराले नेकपा एमाले चलिरहेको छ। म यहाँलाई प्रश्न के पार्न चाहन्छु भने विद्यादेवी भण्डारी मदन भण्डारीको श्रीमती भएकै कारणले र उहाँको पनि पार्टीमा एउटा अब श्रम योगदान भएकै कारणले र त्यो उहाँको निजी एउटा चाहिँ योगदान सँगैसँगै आफ्नो ठाउँमा छ, तर उहाँ राष्ट्रको एउटा सम्मान्य पदसम्म पुर्याउनुलाई नेकपा एमाले मदन भण्डारीको पत्नी भएकै कारणले त्यो ठाउँसम्म उहाँलाई पुर्याएको छ।
योगदान
त्यो मदन भण्डारी विद्यादेवी भण्डारी भन्दा कम क्षमतावान भएको हाम्रो नेकपा एमालेमा 101 व्यक्तित्वहरू हुनुहुन्थ्यो, महिलादेखि लिएर पुरुषसम्म हुनुहुन्थ्यो। तर कमसेकम मदन भण्डारीलाई सम्मान गरौँ। मदन भण्डारी जो नेकपा एमालेलाई एउटा जबजको एउटा विचारधार दिएर राष्ट्रलाई एउटा तपाईँको विकसित पार्ने, राष्ट्रलाई एउटा अब परिवर्तन गर्ने हिसाबको जुन उहाँको एजेन्डाहरू मुद्दाहरूलाई पार्टीले जुन बोकेर हिँडिरहेछ र त्यही अनुसारकै कारणले मदन भण्डारीकै कारणले विद्यादेवी भण्डारी राष्ट्रको एउटा प्रमुख पदमा पार्टीले पुर्यायो र त्यो पार्टीले पुर्याइरहँदा अब पार्टीलाई चाहिँ विद्यादेवी भण्डारीको आवश्यकता होइन। मदन भण्डारीजीको उहाँको अब हाम्रो सामान्य श्रद्धेय नेता हुनुहुन्छ, उहाँको छोरीहरू हुनुहुन्छ, उहाँहरूले सक्रिय राजनीतिक उहाँहरू गरिरहनु भएको छ। उहाँहरू एउटा अब मदन भण्डारी फाउन्डेसनको केन्द्रीय अध्यक्ष भएर काम गरिरहनु भएको छ। उहाँलाई आफ्नो छोरीलाई अगाडि राजनीतिमा बढाउनु र त्यो हिसाबले अब मदन भण्डारीको परिवारको त अब सदस्य भनेको छोरीहरू त उहाँकै सदस्य मध्येको हुनुहुन्छ। विद्यादेवी भण्डारी एउटा अब राष्ट्रको प्रमुख पदमा पुगिसक्नु भएको छ र उहाँले आफ्नो पुस्तालाई नेतृत्व गर्ने ठाउँमा पुर्याउनु पर्ने ठाउँमा र उहाँ अब आफै अब हिजो राष्ट्रपति भइसक्यो, अब चाहिँ के बन्नु उहाँ? राष्ट्रपतिभन्दा ठुलो पद त केही छैन, होइन?
राष्ट्रपतिभन्दा ठुलो पदमा पुगिसकेको मान्छे तल झर्ने प्रयास।
के राष्ट्रपतिभन्दा ठुलो पद त केही छैन, तर उहाँले त्यो राष्ट्रपति पदलाई नै उहाँले अब सम्मान गर्न खोज्नु भएको हो कि त्यो राष्ट्रपति पद जस्तो पदमा पुगिसकेको पात्र यो गर्नु भनेको अब हामी अब हुन त धेरै त्यो राजनीतिक विश्लेषण गर्न त सक्दैनौँ, जे बुझेका छौँ, जे अनुभव जनता पढेका छौँ त्यो हिसाबले जति राजनीतिक बुझिएको छौँ, बुझ्दैछौँ, त्यो हिसाबले मेरो आफ्नो व्यक्तिगत धारणा मैले प्रस्तुत गरेँ। तर यो सक्रिय राजनीतिकमा मदन भण्डारीको छोरीहरू हुनुहुन्छ, उहाँहरू सक्रिय राजनीति गर्दै हुनुहुन्छ, उहाँहरूलाई पार्टीले पनि उच्च सम्मान र उच्च ठाउँमा पुर्याउँछ, त्यो मलाई विश्वास छ। र म यहीँबाट श्रद्धेय पूर्व राष्ट्रपतिलाई पनि म अनुरोध गर्न चाहन्छु र उहाँको शुभचिन्तकहरू उहाँलाई अब यो सक्रिय राजनीतिमा ल्याएर पार्टीलाई हित हुनुभन्दा पनि बेहित हुने खालको जुन उस्काएर हिँडिरहनु भएको छ कमरेडहरू, उहाँहरूले पनि समयमै बुद्धि पुर्याउनु, किनभने यसले पार्टीलाई हित कतिसम्म हुन्छ हुँदैन यो कुराहरू अब बाहिरी राजनीतिक दलका नेताहरूले जुन टिका टिप्पणी गरिरहेछ त्यसले यो पार्टीको हितमा बोलेको छैन, पार्टीको विरुद्धमै यो नेकपा एमाले आन्तरिक द्वन्द्वमा फसोस्, आन्तरिक के भन्छ खिचातानीमा होस् भन्ने खालको जुन बाहिरी पार्टीका नेताहरूले बोलिरहेछ त्यसले हाम्रो पार्टीभित्र खेल्न खोजेको भन्ने हामीले बुझिरहेका छौँ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद।